टोक्ने, टकटकाउने सबैकोमा गयौँ, हामी थाक्यौँ, सक्यौँ, अब केही गर्दा पनि उपाय भएन। अनि हामी लास्टमा परमेश्वरमा आउँछौँ। परमेश्वरमा आउँदा गर्दा पनि ठिक हुँदैन है। आजको ठिक हुन्छ कि भनौँ, भोलिको ठिक हुन्छ कि भनौँ, दिनै पछि कुरिरहेको छौँ, कहिले पनि ठिक भएको छैन। दिनदिनै पर्खिँदा पर्खिँदा त्यो मान्छे अक्का दिक्का हार खाइसक्यो। अनि लास्टमा गएर छिमेकीले भन्छ, हेर त, 2 वर्षदेखि चर्च गएको होइन, खोइ त निको भइस् त? ठ्याक्कै दिमागमा बस्छ, आहा, साँच्चै हो, यत्रो भएर चर्च गएको, खोइ त म निको भएको, खोइ त मेरो भाइ निको भएको, अझै हात भाङ्गो भाङ्गै छ, अझै खुट्टा प्यारालाइज छ, अझै मुख लाटो परिरहेको छ, है? निको त भएन नि, त्यस्तै त रहेछ जे गरे पनि। खोइ त कहिले अघि बढ्ने? वचन पढेको पढे, पढेको पढे, खोइ त केही पनि जानिँदैन। चर्च गएको गए, खोइ त केही पनि हुँदैन। संसारले हामीलाई हार देखाइदिइसक्यो, संसारले हामीलाई निराशा देखाइदिइसक्यो, संसारको हारले, संसारको निराशाले हामीलाई थिचिसक्यो, सकिसक्यौँ हामी। त्यो कुरोले गर्दाखेरि हाम्रो जीवनमा समस्या छ, रोग छ। तर परमेश्वरको वचनले भन्छ, अरे जुन व्यक्ति चाहिँ आत्मा र सत्यतामा अघि बढ्छ, त्यो व्यक्तिको जीवनमा परमेश्वरले चङ्गाइ गर्नुहुन्छ। हालेलुया।
Yes.
यस्तो लाग्दैछ, म गुङ्गो।
सुन्दैछु।
हालेलुया। गुङ्गो होइन, तपाईँ र हामी शक्तिशाली व्यक्ति। हालेलुया।